सब्जेक्टमा राम्रो मार्क्स कसरी ल्याउने त? आज हामी यस भिडियोमा यसैको बारेमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरी पुरा अन्त्यसम्म हेरिदिनुहोला, किनकि यदि तपाईहरुले भिडियोलाई स्किप गर्नुभयो भने हामीले बनाइदिएको यो सजिलो सेड्युल मध्येबाट धेरै कुरा छुटेर तपाईहरुले यो कुराहरू नबुझ्न पनि सक्नुहुन्छ। त्यसैले भिडियोलाई स्किप नगरी पुरा अन्त्यसम्म हेरिदिनुहोला। हेर्न सक्नुहुन्छ, तपाईहरुको सजिलोको लागि हामीले सबै च्याप्टरलाई लेखेर त्यसको कताबाट कति कति मार्क्स आउँछ भनेर हामीले छुट्याइदिएको छौँ। तपाईहरुले यो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ र यदि तपाईहरुले स्क्रिनमा हेरेर यहाँनिर हेरेर तपाईहरुले पज गरेर पनि यो आफ्नो कपीमा सार्न सक्नुहुन्छ। मेरो विचारमा तपाईहरुले यो तरिकाले तपाईहरुले एकदमै सजिलो हुनेछ, किनकि तपाईहरुले पढ्दै पढ्दै कुन कति भ्यायो कुन कति सक्यो भनेर टिक गर्दै त्यसलाई गर्न पनि सक्नुहुन्छ है, जुन तरिकाले तपाईहरुलाई एउटा सजिलो हुन्छ। ओके, तपाईहरुको लागि फर्स्ट टिप जुन तपाईहरुले आफ्नो अकाउन्ट सब्जेक्टमा राम्रो गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, धेरैजनाले यसमा सेयर्समा गाह्रो भन्छन्। यदि तपाईलाई सेयर्स गाह्रो भइरहेछ भने तपाईहरु यो च्याप्टर नगर्नुहोस्। हेर्नुहोस् है, मैले यो सबैको लागि होइन, मैले जस्तो विद्यार्थीको लागि भनेर हो, जो विद्यार्थीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेयर्स गर्न चाहन्छ, किनकि सबैभन्दा धेरै मार्क्स हाम्रो भनेको सेयर्सबाट आइरहेछ है। सेयर्सबाट हाम्रो 16 मार्क्स कन्टेन गर्छ। सबैजनाले के भन्छन् भन्दाखेरि 16 मार्क्स किन छोड्ने त, तर तपाईहरुलाई एकदमै गाह्रो भइरहेछ सेयर्सको कारणले, एकदमै गाह्रो भइरहेछ भने तपाईहरु यो 16 मार्क्स छोड्न पनि सक्नुहुन्छ, किनकि तपाईहरुले अहिले राम्रो मार्क्स ल्याउनु छ। तर तपाईहरुले सेयर्सलाई मात्र ध्यान दिएर के गरिरहनु भइरहेछ त, अरू सबै छोडेर तपाईहरुले टोटल छोडेर सेयर्सलाई मात्र ध्यान दिएर सबै छुटिरहेछ तपाईहरुको है। त्यही भएर तपाईहरुले यसमा कुन कुन गाह्रो लाग्छ त पहिला त्यो छुट्याउनुहोस्। त्यो छुट्याइसकेपछि तपाईहरु कुन तरिकाले पास हुन्छ त त्यो म अहिले भनिदिन्छु तपाईहरुलाई, कुन कुन यसरी पढ्नु भनेर म भनिदिन्छु। तर सेयर्स तपाईलाई धेरै नै गाह्रो लागेको छ भने सेयर्स नपढ्नुहोस्, किनकि त्यसको कारणले तपाईहरुको अरू अरू पनि छुटेर एकदमै गाह्रो हुनसक्छ तपाईहरुलाई। ठिक छ, यो त एउटा कुरा भयो। Okay, first tips. Second tips अहिले भन्छु म, त्योभन्दा अगाडि तपाईहरुलाई हल्का यसको बारेमा भनिदिउँ। यो साइड हाम्रो सबै न्युमेरिकल, यो साइड सबै हाम्रो थ्योरी। यसबाट हाम्रो न्युमेरिकलबाट आउने सबैभन्दा धेरै मार्क्स कुनमा हो त सेयर्स, त्यसपछि फाइनल अकाउन्ट, त्यसपछि गर्दै हाम्रो सबै धेरै धेरै मार्क्स के छ त आइरहेछ। ओके, यसबाट हाम्रो टोटल मार्क्स कति आइरहेछ त 80 मार्क्स। टोटल मार्क्स आइरहेको यसबाट 80, न्युमेरिकलबाट मात्र कति आइरहेछ त हाम्रो टोटल मार्क्स। त्यस्तै गरी थ्योरीबाट कति मार्क्स छ त हाम्रो यहाँनिर 2 3 5 5 5 3 22, 22 मार्क्सको। हेर्नुहोस्, company formation 3 marks, shares 2 marks, financial statement analysis 3 marks, ratio analysis 2 marks. यहाँ हेर्नुहोस् है, फन्ड फ्लो स्टेटमेन्ट र रेसियो एनालाइसिस दुईटाबाट चाहिँ एउटा आउँछ है तपाईँहरूलाई, यो चाहिँ अप्सनलमा हो, एउटा आउँछ 2 मार्क्सको। ओके, तपाईँहरूले यो ध्यानमा राखेर कुन कुनबाट धेरै धेरै मार्क्स छ त, जस्तो यो धेरै छ, यसबाट धेरै छ, यसबाट धेरै छ, यसबाट धेरै छ। ओके, थ्योरी त तपाईँहरूको के छ त, जुनबाट धेरै धेरै मार्क्स आएर छ पहिला फर्स्ट प्रायोरिटी तपाईँहरू त्यसलाई दिनुहोस्, किनकि सजिलो सजिलो च्याप्टरहरू पनि छ। कतिले न्युमेरिकल मात्र गर्छु र थ्योरी छोडिदिन्छु भन्नुहुन्छ, तर तपाईँहरूले यो 9 वटा क्वेसन्सहरूबाट, किनकि सबैबाट एउटा एउटा क्वेसन आउँछ, यो 9 वटा क्वेसनबाट 4वटा 5वटा पनि गर्नुभयो भने तपाईँहरूलाई मार्क्स गेन गर्न एकदमै सजिलो हुन्छ है। त्यही भएर तपाईँहरूले यसमा सबैभन्दा गाह्रो कुन लागेको छ त्यो बरु छोडिदिनुहोस् र तपाईँहरूले गर्न सक्ने एकदम आफूले अलिकति पनि बुझेको, यति पनि बुझ्नु भएको छ भने त्यसलाई धेरै ध्यान दिनुहोस्, किनकि त्यसैले तपाईँहरूले इम्प्रुभ गर्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। दुवै ट्रिक्स, न्युमेरिकल र थ्योरी, यो ट्रिक्स तपाईँहरूले युज गर्नुभयो भने राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ, किनकि तपाईँहरूको जुनमा गाह्रो भइरहेछ त्यो तपाईँहरूले त्यसमा मात्र ध्यान दिनुभयो भने तपाईँहरूलाई के हुन्छ त भन्दाखेरि त्यसको कारणले तपाईँको अरू अरू मार्क्स पनि छुटिरहेको हुन्छ। मैले यो कस्तो खालको स्टुडेन्टलाई भनेको हो भन्दाखेरि जसलाई अकाउन्ट सब्जेक्ट एकदमै गाह्रो लाग्छ र जसलाई अकाउन्ट सब्जेक्टमा पास हुन पनि एकदमै गाह्रो हुन्छ, उनीहरूको लागि चाहिँ यो ट्रिक्स एकदमै फाइदा खालको हुन्छ, जुन तपाईँहरूले यो ट्रिक्स युज गर्नुभयो भने पास पनि राम्रोसँग हुन सक्नुहुन्छ।
यो त तपाईहरुको लागि फर्स्ट ट्रिक भयो। ओके, हामी जाउँ सेकेन्ड ट्रिक्सतिर। सेकेन्ड टिप्स तपाईहरुको लागि के हो भन्दाखेरि तपाईहरुले यो जति न्युमेरिकलको च्याप्टर, जति हाम्रो यो 80 मार्क्सको न्युमेरिकल आउँछ, यो 80 मार्क्समा तपाईहरुले हरेक च्याप्टरलाई कस्तो कुन कुन रिलेटेड त्यसलाई डिभिजनमा छुट्याउनु भयो भने तपाईहरुलाई यो 80 मार्क्स ल्याउनु पनि कुनै पनि गाह्रो कुरा छैन। जस्तै सेयर्स हेर्नु त, यो सेयर्सलाई म तपाईहरुलाई 4 भागमा डिभाइड गरिदिन्छु सेयर्स एन्ड डिभेन्चरलाई, जुन तपाईले सेयर्स पनि गर्दाखेरि एकदमै सजिलो भन्दा पनि सजिलो हुनेछ तपाईहरुले यो एउटा एउटा डिभिजन गरी सिक्नुभयो भने। जस्तो फर्स्ट छ हाम्रो प्रोराटा, ओके, जुन प्रोराटाले हाम्रो 6 मार्क्स कन्टेन गर्छ। त्यस्तै गरी दोस्रोमा छ हाम्रो shares other than cash, shares other than cash 3 marks. त्यस्तै छ हाम्रो अर्को सेयर्स फोरफिचर रिइस्युज र अर्को transfer to general reserve. Okay, transfer मात्र लेखौँ, यो 3 मार्क्स। र अर्को छ हाम्रो अन्तिम डिभेन्चर, अन्तिमको डिभेन्चरै भनौँ यसलाई, डिभेन्चर्स। ओके, तपाईको यो 4 मार्क्स आउँछ डिभेन्चरबाट। अब यहाँ हेर्नुहोस् है, सेयर्सबाट आउने भनेको यो 3 एउटा मेन हरेक कुरामा रेगुलर आइरहने, र अर्को तपाईको एडिसनल भनेको एउटा के छ त डिभेन्चर। र यसमा हेर्नु है, यति मध्येमा सबैभन्दा धेरै टाइम लाग्ने भनेको तपाईको के हो त प्रोराटा है। र सबैजनाले गाह्रो किन यसलाई मान्दैछ भन्दाखेरि प्रोराटा एक त धेरै छ र अलिकति अरूभन्दा गाह्रो पनि छ है, किनकि यसमा अलिकति फर्म्याटहरू पनि धेरै छ, जुन कारणले सबैजनाले सेयर्स यो गाह्रो छ, त्यो गाह्रो छ, त्यो गाह्रो छ। तर होइन, तपाईँले 16 मार्क्सलाई गाह्रो किन भनिरहनु भएको छ? हामीलाई गाह्रो भनेको त 6 मार्क्स हो। तर पनि यसको पनि एउटा यस्तो ट्रिक छ जुन म तपाईँहरूलाई अर्को भिडियोमा भन्न लागिरहेको छु। अर्को भिडियोमा पक्कै पनि प्रोराटाको म छिटै यो भिडियो लिएर आउँदैछु र तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। जुन प्रोराटा 6 मार्क्स पनि एकदमै सजिलो छ है, तपाईँहरूले त्यो धेरै लामो छ, लङ छ भनेर चाहिँ यसलाई गाह्रो नसम्झिनु। ओके, जस्तो यो प्रोराटा 6 मार्क्सको अदर देन क्यास, यो हाम्रो टोटल्ली भनेको फाइनल अकाउन्टसँग रिलेटेड हो है, फाइनल अकाउन्टसँग रिलेटेड। यदि तपाईँहरूलाई फाइनल अकाउन्ट आयो भने चाहिँ अदर देन क्यास गर्न कुनै पनि गाह्रो छैन। त्यस्तै गरी हाम्रो तेस्रो पोइन्टमा छ फोरफिचर रिइस्युज ट्रान्सफर, यो पनि एकदमै सजिलो छ, एउटा फर्मेटको जरुरी छ जुन म तपाईँहरूलाई अर्को भिडियोमा भन्ने छु। यो फर्मेटमा पनि गर्न सक्नुभयो भने त्यो याद भयो भने तपाईँ यो पनि एकदम सजिलो तरिकाले गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को चौथो छ हाम्रो डिभेन्चर। डिभेन्चर पनि एउटा मात्र फर्मेट छ जुन तपाईँले हेर्नुभयो भने एकदम सजिलो हुन्छ, जुन म तपाईँहरूलाई अर्को छुट्टै सेयर्स एन्ड डिभेन्चर भनेर च्याप्टर म एउटा छुट्टै भिडियो बनाउँछु जुन तपाईँले यसको सरलभन्दा पनि सरल तरिकाले बुझ्ने हुनेछ। ओके, सो मैले कुरा गर्दै थिएँ सेयर्स एन्ड डिभेन्चरको डिभिजनको बारेमा। यदि तपाईँहरूले यो डिभिजन गरेर सिक्नुभयो भने तपाईँहरूले चाहिँ एकदमै सजिलो भन्दा पनि सजिलो हुन्छ यो 16 मार्क्स गेन गर्नलाई। ओके, ल अब हामी जाउँ अर्को पोइन्ट। यो त तपाईँलाई मैले सेयर्सको डिभिजनको बारेमा भन्दै, अब हामी के गरौँ भन्दाखेरि तपाईँहरूलाई टिप्समा एउटा अर्को नयाँ एकदमै ट्रिकी जुन तपाईँहरूले यो गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूले एकदम पनि सजिलो भन्दा पनि सजिलो हुनेछ र मलाई पक्का विश्वास छ कि तपाईँहरूले यो ट्रिक्सहरूको कारणले एकदम राम्रो मार्क्स गेन गर्न सक्नुहुन्छ। ओके, जति हाम्रो यो न्युमेरिकल च्याप्टर छ 10वटा न्युमेरिकल च्याप्टर छ हाम्रोमा, यो 10वटामा अब रिलेटेड कुराहरू के छ त? रिलेटेड जस्ट लाइक कस्तो रिलेटेड भन्दाखेरि यदि जस्तो फाइनल अकाउन्टको ब्यालेन्स सिट भयो, अब त्यो ब्यालेन्स सिट अरू कतै मिलेको छ कि नै, त्यो आइटम्सहरू कतै मिलेको छ कि नै, त्यो आइटम्सहरू खोजौँ। जस्तो तपाईँहरूले म एउटा सजिलो कुरा भनिदिन्छु, यदि तपाईँले यो फाइनल अकाउन्ट जुन 12 मार्क्सको छ, एकदमै सजिलो छ है, कतिले गाह्रो भन्छन् तर एकदम सजिलो छ। ओके, 12 मार्क्स र तपाईँले अलिकति धेरै ध्यान फाइनल अकाउन्टमा दिनुभयो भने एकदमै सजिलो हुन्छ। पास मार्क्स त यत्तिकै हुनुहुन्छ तपाईँहरू, पास मार्क्स त यत्तिकै ल्याउन सकिन्छ, पास त मजाले भइन्छ। र साथसाथै तपाईँले यो सबै फलो गर्नु भने राम्रो भन्दा पनि राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। किनकि नर्मली हामी हेर्छौँ हाम्रो सोसाइटीमा कस्तो स्टुडेन्टहरू हुन्छन्, कतिले भन्छन् कि कसले बनाएको यो अकाउन्ट सब्जेक्ट, त्यसको हात खुट्टा काट्दै हुन्छ, त्यसलाई गाड्दै हुन्छ, त्यस्तो भन्छन्। कति प्राय हुन्छन् जसले एक मार्क्सले फेल भइरहन्छ, ओ सेट एक मार्क्सले फेल भयो, सायद त्यो एक मार्क्स आएको भए पास हुन्थ्यो। त्यस्तै गरी अन्य अरू विद्यार्थीले भन्छन् सबैमा ए आयो, ए प्लस आयो, ए आयो, ए प्लस आयो, ए आयो, ए प्लस आयो, तर अकाउन्ट सब्जेक्टमा सी, सी प्लस, डी आएर चाहिँ उसको के भन्छ त ग्रेड घटिरहेको हुन्छ। तर यहाँ पास हुन त एकदम सजिलो छ, यो मेथड युज गर्नुभयो भने, टोटल अप्लाई गर्नुभयो भने र राम्रो भन्दा पनि राम्रो मार्क्स त पक्कै पनि ल्याउनु हुनेछ। सो रिलेटेड कुराहरू तपाईँले फाइनल अकाउन्टसँग रिलेटेड के के छ त त्यो खोजौँ। तपाईँहरूलाई म सिरियली भनिदिन्छु के के रिलेटेड छ। जस्तो फाइनल अकाउन्ट तपाईँले राम्रोसँग पढ्नुभयो भने तपाईँले अर्को वर्कसिट जुन हाम्रो 8 मार्क्सले कन्टेन गर्छ, एकदम सजिलो तरिकाले ल्याउन सक्नुहुन्छ। ओके, त्यस्तै गरी हाम्रो अर्कोसँग रिलेटेड कुन छ त cash flow statement. Cash flow statement जुन हाम्रो 10 मार्क्सले कन्टेन गर्छ। त्यस्तै गरी हाम्रो अर्को रिलेटेड छ कुन तपाईँको भन्दाखेरि shares other than cash. यो सेयर्स अदर देन क्यास भन्ने तपाईँलाई म अर्को भिडियोमा पक्कै पनि भन्नेछु। यो अर्को छ हाम्रो के त shares other than cash. Okay, त्यस्तै गरी हाम्रो अर्को छ fund flow statement. Fund flow statement जुन हाम्रो 5 मार्क्सले कन्टेन गर्छ। ओके, यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, सेयर्सको मैले 16 मार्क्सको कुरा त मैले तपाईँलाई भनिदिएँ हो। त्यस्तै गरी अर्को हाम्रो के छ त रिलेटेड कुराहरू यो यदि तपाईँले राम्रोसँग फाइनल अकाउन्टलाई मात्र पनि ध्यान दिनुभयो भने तपाईँले यो चारवटा पनि राम्रोसँग गर्न सक्नुहुन्छ। ओके, तपाईँले फाइनल अकाउन्ट एकदम राम्रोसँग गरेछ भने तपाईँको यो चारवटा मध्ये थोरै थोरै पनि हल्का हल्का पनि आइडियाजहरू लिनुभयो भने तपाईँले चाहिँ सजिलो भन्दा पनि सजिलो हुन्छ है। जस्तो फाइनल अकाउन्टसँग यो सबै रिलेटेड छ। अब हेर्नुहोस्, फाइनल अकाउन्ट मात्र तपाईँले गरेर र अरू अरूमा थोरै थोरै टिप्स लिनुभयो भने तपाईँलाई कति फाइदा छ त यसमा। 12 8 20 30 38, 38 मार्क्स इजिली ल्याउन सक्नुहुन्छ, जुन तपाईँको यो पास मार्क्स पनि हो बोर्ड इक्जामको लागि, जुन अहिले हाम्रो ग्रेड सिस्टम भएको छ, जुन तपाईँको पास मार्क्स पनि हो। यसमा तपाईँले अब दुई तिनवटा थ्योरी पनि राम्रोसँग गरिदिनु भने पास राम्रैसँग हुन सक्नुहुन्छ। तर तपाईँले फाइनल अकाउन्ट चाहिँ राम्रोसँग बुझ्नु पर्यो। यसको पनि सरल तरिका छ जुन तपाईँले यो फाइनल अकाउन्ट एकदम राम्रोसँग गर्न सक्नुहुन्छ। त्यो म तपाईँको नेक्स्ट भिडियोमा फाइनल अकाउन्ट भनेर हाल्नेछु। ओके, ल यो पाँचवटा रिलेटेड भयो। ओके, तपाईँले फाइनल अकाउन्ट गरेर यो पाँचवटा गर्न सक्नुहुन्छ। हल्का हल्का ट्रिक्स मात्र चाहिए हो तपाईँलाई, त्यो पाउनु भयो भने सजिलो भन्दा पनि सजिलो हुन्छ है। जस्तो तपाईँले सोचिरहनु होला कसरी रिलेटेड छ त, छ रिलेटेड यसमा। जस्तो तपाईँले यसमा राम्रोसँग ब्यालेन्स सिटमा पर्ने आइटम्सहरू के के हो त, जस्तो प्रफिट एन्ड लसमा पर्ने आइटम्सहरू के के हो त, प्रफिट एन्ड लस एप्रोप्रिएसनमा आइटम्सहरू पर्ने के के हो त, ट्रेडिङ अकाउन्टमा आइटम्सहरू पर्ने के के हो त, हैन। तपाईँले यो आइटम्सहरू पनि थाहा पाउनु भयो भने चाहिँ अरू अरूमा हाल्न एकदमै सजिलो हुन्छ क्या। जस्तो क्यास फ्लोमा हामीलाई करेन्ट लायबिलिटिज एसेट्स चाहिरहेको हुन्छ है। जस्तो अर्को हामीलाई अदर देन क्यासमा टोटल ब्यालेन्स सिटको बेसमा हुन्छ, जुन तपाईँले जति गाह्रो गाह्रो भन्नुहुन्छ त्यो फाइनल अकाउन्ट आयो भने तपाईँले यो 3 मार्क्स पनि इजिली गेन गर्न सक्नुहुन्छ है। ल यो त रिलेटेड कुरा भयो 38 मार्क्स। यहाँ मैले तपाईँलाई 16 मार्क्सको भनिदिएँ, जुन सजिलो तरिकामा तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले मेरो भ्यूमा तपाईँहरूले के गर्नु भन्दाखेरि प्रो राटा भन्दा पनि पहिला सुरु यो 3 वटा सिक्नुहोस्। 16 मार्क्समा 10 मार्क्स इजिली गेन हुन्छ। त्यसपछि बल्ल ठुलोमा जानुहोस् 6 मार्क्स, अनि तपाईँलाई त्यसरी सजिलो हुन्छ। ओके, र अर्को कुरा फाइनल अकाउन्ट गर्नुहोस्, त्यो गऱ्यो भने अर्को पनि सजिलै गर्न सक्नुहुन्छ। ल अब हेरौँ हामी योभन्दा रिलेटेड बाहेक के के छ त है। रिलेटेड बाहेक के के भयो त? सेयर हामीले गरिसक्यौँ, फाइनल अकाउन्ट यहाँ हाम्रो भइसक्यो, रिलेटेड भइसक्यो, वर्कसिट रिलेटेड भइसक्यो, फन्ड फ्लो रिलेटेड भइसक्यो, क्यास फ्लो स्टेटमेन्ट रिलेटेड भइसक्यो, accounting for materials. Accounting for materials भनेको हाम्रो इक्जाममा के गर्नुपर्ने हो त? लिफो एन्ड फिफो, जुन 5 मार्क्स हुन्छ, कि त तपाईँको लिफो आउँछ कि त फिफो आउँछ। यसमा हेर्नु है, यो पनि गर्नु कुनै पनि गाह्रो छैन है। अहिलेसम्म हामीले एनालाइटिक हेर्नुपर्ने हो भने स्टुडेन्टलाई सबैभन्दा सजिलो भनेको लिफो र फिफो नै लागेको छ। भनेपछि यसमा केही त यस्तो कुरा छ जुन तपाईँहरूलाई एकदम सजिलो हुन्छ। तर टेन्सन नलिनुहोस्, यदि तपाईँहरूले यो गाह्रो लागिरहेछ भने हामी अर्को भिडियोमा लिफो फिफो पनि च्याप्टर, सबै च्याप्टरलाई हामीले सजिलो तरिकामा लानेछौँ। तर तपाईँले यो ट्रिक्स चाहिँ युज गरिदिनु पर्यो, रिलेटेड छुट्याएर र त्यसपछि अर्को अन्य अन्य छुट्टै छुट्टै के छ त, जस्तो तपाईँको अब लिफो फिफो कुनैसँग पनि रिलेटेड छैन होइन, त्यही भएर यसलाई चाहिँ एउटा छुट्टै टाइम दिनुहोस्। जस्तो तपाईँले यो रिलेटेड छ, यो गर्दाखेरि यो 5 एउटा एकदम राम्रोसँग भ्याउनुहोस् पहिला, त्यसपछि बल्ल कुन कुन रिलेटेड छैन त त्यसमा जानुहोस् है। ओके, त्यसपछि जब हाम्रो इन्भेन्टरी म्यानेजमेन्ट अन्ली 2 मार्क्स, यो पनि एउटा फर्मुलाको बेसमा छ, एकदमै सजिलो छ। त्यस्तो आयो हाम्रो युनिट्स अर आउटपुट कस्टिङ, जुन हामीले के भन्छौँ त यसलाई इक्जाममा आउने क्वेसन भनेको cost sheet and tender sheet, cost sheet and tender sheet है, कस्ट सिट र टेन्डर सिटको बेसमा भएको छ यो हाम्रो। ओके, यो पनि गर्न कुनै पनि गाह्रो छैन। दुईवटा फर्मेट हुन्छ हामीलाई, तपाईँले एउटा मेन फर्मेट पनि जान्नुभयो भने अर्को गर्न चाहिँ त्यसलाई हामीले रिलेटेड बनाउनु चाहिँ एकदम सजिलो हुन्छ है। त्यो रिलेटेड बन्न पनि हामी गरौँला। त्यसपछि अर्को हाम्रो आयो अकाउन्टिङ फर लेभल। यो हाम्रो टाइमको सिस्टम, हामीले 10 क्लासमा त युनिटरी मेथड कतिले गाह्रो लाग्यो होला, तर होइन होला होइन, तर यो हाम्रो अलिकति युनिटरी मेथडमा पनि बेस्ड छ है। त्यस्तै गरी हामी जाउँ cost reconciliation statement. Cost reconciliation पनि एकदमै सजिलो छ, जुन मैले भिडियो छ जुन तपाईँ हेर्न सक्नुहुन्छ होइन, त्यो एकदम सजिलो तरिकामा लगेको छौँ हामीले, जुन तपाईँले हेर्नुभयो भने एकदमै छिटोभन्दा पनि छिटो बुझ्नु। ओके, यति छ cost reconciliation statement, 5 marks, total हाम्रो 80 मार्क्स, हाम्रो 11वटा च्याप्टर हुनुपर्ने, एउटा छुटेछ, sorry, ratio analysis, ratio analysis. Okay, ratio analysis पनि हाम्रो कति त 5 मार्क्स कन्टेन गर्छ। ओके, जुन हाम्रो न्युमेरिकलबाट आउने 80 मार्क्स छ हुन्छ, ठिक छ। ओके, यो भिडियो मैले यति भन्न खोजेँ, यदि तपाईँहरूले यो छुट्टै रिलेटेड र यो छुट्टै रिलेटेड र यो बाहेक अब छुट्टै छुट्टै के के छ त, जस्तो यो 5वटा तपाईँको एउटा रिलेटेड, यो 4वटा एउटा रिलेटेड, 16 मार्क्स, 38 मार्क्स। अब तपाईँको बाँकी के छ त 10 marks, 5 marks, 2 marks, 2 marks, यति मात्र गर्न तपाईँले छुट्टै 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 गएर गर्दै जानुभयो भने चाहिँ तपाईँले सजिलो भन्दा पनि सजिलो हुन्छ। ओके, जो मान्छेहरू फेल भइरहनु भएको छ, जसले भन्छन् कि अकाउन्ट यति गाह्रो छ, यति गाह्रो छ, यदि तपाईँहरूले रिलेटेड आइटम्सहरूलाई मात्र लिएर र थ्योरी पनि राम्रोसँग पढ्ने भने पास हुने कुनै पनि गाह्रो कुरा छैन। र जसको ग्रेड कम आइरहेछ, यदि तपाईँहरूले छुट्याउँदै गर्नुभयो भने सबै पनि तपाईँलाई सजिलो भन्दा पनि सजिलो हुन्छ। पढ्नु त हामीलाई सबै लेसन छ त, पढ्नु त हामीलाई सबै छ, तर तपाईँले त्यो कुन तरिकाले पढ्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँमाथि डिपेन्ड गर्छ। ओके, सो आजको भिडियो यति नै हो। आशा छ भिडियो पक्कै पनि मन पराउनु भयो होला र तपाईँले यो ट्रिक युज गर्नुभयो भने, यो टिप्सहरू युज गर्नुभयो भने तपाईँले राम्रो भन्दा पनि राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ अकाउन्टमा, जुन तपाईँहरूको लागि एकदमै सजिलो हुन्छ पछिसम्मको लागि।
कृपया हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला र साथसाथै साइडमा रहेको बेल आइकन पनि पक्कै दबाइदिनु होला, किनकि हाम्रो यस्तै नयाँ नयाँ ट्रिकी लेसन लिएर, ट्रिकी तरिका लिएर हामी तपाईहरुको अगाडि छुट्टै छुट्टै च्याप्टरहरूको सजिलो भन्दा पनि सजिलो तरिकामा तपाईहरुलाई हामी बुझाउनेछौँ। धन्यवाद।